यहाँनिर एउटा खिचिदिनु त बोल्दै मलाई।
दृश्य अति नै सुन्दर दृश्य खिचिर देखिँदैछ। दृश्यमा अब मुखले भन्नुभन्दा पनि तपाईँहरूले हेरेर महसुस गरिराख्नु भएको छ।
तपाईँको फोटोबाट।
थपमा म थोरै थोरै
ल
तपाईँहरूलाई यहाँको दृश्य कैद गरेर देखाउने नै छु, देखाउँदैछु।
ल एकछिन, यो खुट्टा भएन यार। भयो, यताको यस अझै एक लट हान्नुहोस् ए यता यस्तो भयो।
साथीहरूको क्रियाकलाप देखिहाल्नुभयो है। अब यस्तै हो, भित्रको सिनको टिपिकल टाइपको राम्रो छ। यो खिम्चीको भाँडोहरूलाई सजाएर डेकोरेट गरिएको छ।
ऊ यहाँनिर एउटा खिचिदिनुहोस् त दाइ।
घट्टा बनाएको रहेछ यहाँ चाहिँ,
भयो, अनि अलि खिच्नुहोस् त एक दुईवटा।
पानीको घट्टा यहाँ छ। त्यहाँनिर भट्टी रहेछ, पानी तातिराखेको छ,
भयो दाइ, भयो।
यो चाहिँ राम्रो आयो माथिभन्दा।
ओहो, त्यो टाङ फाडेछ नि त।
टाङ चाहिँ धेरै फाटेछ, म टाङ त हेरिनँ है।
अलि यत्तिको चाहिँ हुनुपर्छ, तर यतिको पनि ठिकै छ नि त।
ठिकै छ।
मान्छे पो रहेछ त।
영수증을 출력하시겠습니까? 카드를 회수해 주세요.
यो लानुपर्ने हो कि हो?
अँ हो त्यो, हो त्यो, हो त्यो।
ए हो,
अँ 9 नम्बर छ।
9 नम्बर छ यहाँ।
अँ त्यही हो, यहाँ छैन 9 नम्बर।
कहाँ छ हाम्रो 9 नम्बर चाहिँ? कहाँ छ? खोज्छु।
यो हेर्नु त, यता 92 नम्बर।
उयो भन्नु
92 नम्बरको गर्नु भएन। ए यो पनि त गर्नु हो नि, म को खाम नि त।
होइन, त्यहीबाट गरेँ सुरु सुरु एकछिन एकछिन म हेर्छु।
त्यहाँ हेर्नु त, त्यहाँ नम्बर हुन्छ त। उता यता यता आउनु त।
उहाँ छ अरे उहाँ।
अँ
ए
सर सुरु गरेँ है। यसको पनि टोपी पो लगाएको हुँदो रहेछ हेर्नु यसले तेरिका। मैले पनि टोपी लगाएको, मलाई जिस्काउन पठाए जस्तो छ है यसले चाहिँ गाइस। त्यो त अति गऱ्यो यहाँकोले गएर भरे बेस के पनि नसा लाग्ने चिज खाएर झपार्ने बेला यहाँको कफी साउनीलाई।
यो प्याटर्न खोल्नुहोस्, फोटो हेर्नु
छिरिङ सरले कफी चाहिँ चिन्नुहुन्छ, तर उताभन्दा त्यो टावरभन्दा यहाँ अलिक महँगो नि कफी।
अहिले महँगो रहेछ। यहाँ त मान्छे सानो आनन्द आउने ठाउँ हो कि
यहाँनिर त यस्तो ठाउँमा त आएर पढ्ने मान्छेहरू कफी खाँदै पढ्ने पनि हुन्छ कि त्यो।
यतै राख्नु।
राखिदिनु, त्यहीँ राखिदिनुहुन्छ नि।
잘 마셨습니다. 네.
ने अब कस्तो राम्रो आउँछ हेर्नु न,
यो चाहिँ म यार यो क्याफे चाहिँ म फोटो खिचेर लान्छु यार पछि। यसको बाहिर भित्र
हेर्नु कस्तो राम्रो आउँछ। यहाँ आउनु त सबैको भिडियो हान्नु। छिरिङ सर आउनु न। ए तेरिका यो के उता जान्छ त अनि। ल यो हाम्रो भिडियो हो। अब
समसामयिक विषयमा भन्नुपर्दाखेरि यहाँबाट सम्पूर्णलाई नमस्कार
नमस्कार। ऋषि धमलालाई फेल खुवाउनुहुन्छ हाम्रो सरले।
ऋषि धमलालाई खुवाउनुहुन्छ है
फेरि हाँसो फेरि यस्तो युनिक छ नि।
गरेर हाँस्ने एउटा ऊ भन्नु पर्यो कस्तो।
ल यहाँ हेर्नु न, यो साइकल हो कि बाइक हो?
साइकल हो, यो साइकल रहेछ। साइकल यता के हो?
के भन्दै हुनुहुन्थ्यो भन्नु त?
ल
के भन्दै हुनुहुन्थ्यो भन्नु न, किन डराउनु भएको क्यामेरा?
पिँजडाको पिँजडा देख्ने बित्तिकै एउटा पिँजडाको मिले पनि नमिले पनि एउटा उखान भन्न मन लाग्यो त, सायरी हो।
ल एउटा सायरी भए पनि एउटा स्लोगन भए पनि जे भयो नि जाओस्, ज्यान कसैको ज्यान गयो भने म सम्हाल्न तयार छु।
ल ल
यता पानी घट्यो
पानी घटा छ त्यहाँ?
पिँजडा पिँजडा हो।
हजुर। यो कुन चरा हो? पिन्जरा।
यो पिँजडाको विषयमा भन्नुपर्दाखेरि
हजुर भन्नुहोस्, यहाँ आउँछ रेकर्ड।
के भन्ने त अब यहाँ स्क्रिप्टै आएन
हेर्नु, यो के हो? यो चाहिँ
हजुर।
यार,
के हो? यो चाहिँ
ए कस्तो खालको ल बोतलको दुध खाने बच्चाहरूले ल खेल्नुहोस् एकैचोटि 3।
काम ठिक नभएको। ल 1 2 3।
बोतलको दुध खाने बच्चाहरू नै हो, खतरा खतरा रहेछ।
हजुर हजुर,
बच्चाको दुध खाने हो। यो चाहिँ ट्यागै बनाउनु पर्छ के।
बोलेर कि
नबोलेर
हाम्रो सानो बच्चा पिङ खेल्ने र रमाउने तर्काउन लागिरहेछ।
बाबा बाबा भन्नुपर्छ,
बोतलको दुध खाने है यो उहाँ चाहिँ बोतलको
बाबा बाबा भन्नुपर्छ छिरिङ सरलाई। बाबाको अनुहार पल्टाएर देखाइदिन्छ।
चट्ट।
के हो छिरिङ, बाबाको अनुहार पल्टाएर देखाइदिनु भन्दा यसरी। यो क्याफेबाट हामी निस्किँदैछौँ है, निस्किँदैछौँ। बडो रमाइलो गरियो। अब रमाइलो त गरियो गरियो, हाम्रा साथीहरूलाई, भ्युअर्सहरूलाई बोतलको दुध त होइन, यहाँ चाहिँ यो गिलासको कफी खाएर आयो।
बोतलको दुध खानेहरूले अब
बोतलको दुध चाहिँ अब भरे भोलि खाउँला। निस्किसकेर हामी बाटोमा हिँडिरहेका छौँ गाइजहरू। अब तिनजनाको फोटो त भिडियो त कैद गर्नै पर्यो होइन साथी हो। यहाँ छिरिङ सर हेर्नु न, फेरि पोजिसनमा आइहाल्नुहुन्छ कि के कुरा बोलौँ बोलौँ गर्दै हुनुहुन्छ होइन छिरिङ सर? बोल्नु त छोड्नुहुन्न।
ल यो चाहिँ हाम्रो छिरिङ सरले हाइटेनमा काटेको प्लास्टिक हाम्रै
होइन किन छन्
ए हाम्रै कम्पनी हो भनेको हो।
हाम्रो कम्पनी बनेको रहेछ।
खोर्सानीहरू लगाइरहेको रहेछ।
हजुर, कस्तो दामी खेती भएको छ हो।
त्यो चाहिँ छिरिङ सरले चाहिँ हाइटेनमा काम गर्नुभएको
ओली सरले एक दिन कति दिन गर्नुभएको थियो होइन?
हाम्रो चाहिँ अर्को, मैले एक दिन गरेको थिएँ, म चाहिँ अर्को डिभाइड पर्छ चाहिँ प्लास्टिक पट्याउनेहरू त्यो रोलहरू बान्ने चाहिँ
ए हजुर, जाउँ बोल्दै जाउँ छिरिङ सर, बोल्दै जाउँ उ गर्दै जाउँ, आउनुहोस् भिडियो
हजुर, खेती गर्ने तरिकै छुट्टै छ कि यो खासमा भन्नु पर्दा।
छ नि। यिनीहरू अलिकति जे गर्दा पनि प्रोफेसनल हिसाबले गर्छ
यो खोर्सानी बोट लड्छ भनेर बँधाइहरू हेर्नु न,
हो नि।
हो नि।
बाँधेको देखाइदिनु गाइजहरूलाई। कोरियामा तर यो फलामको रड अनि त्यो बिचबिचमा डोरी लगाएर होइन बाँधेर कस्तो मजाले गरेको हुन्छ कि हेर्नु न।
कृषि के भन्ने हो कि खासमा। यो हावा आउँदा नि यो त्यति साह्रो असर हुँदैन। यो
कस्तो मजाले कति धेरै फलेको छ यो।
आधुनिक कृषि भनिन्छ यसलाई।
आधुनिक
हाम्रो नाम मात्रै आधुनिक,
झोलामा खेती गर्ने आधुनिक, झोलामा खेती गर्ने, गमलामा खेती गर्नेहरू आधुनिक छन् होइन।
झोलामा खेती गर्ने आधुनिक हुन्छन्, आधुनिक छन् के भन्ने
के भन्नु मान्छेलाई भन्दाखेरि अब सेटर हाने जस्तो हुन्छ, आफूले पनि त्यस्तै गरिराखेको छ।
होइन। हामीले भन्दाखेरि बोतलको दुध खाने त्यही हो।
हामी वास्तवमा गाईकै दुध खाने मान्छे चाहिँ हो होइन, बोतलको चाहिँ खाने होइन।
हो, अब जे भए पनि बोतलकै दुध खाएर पनि चित्त बुझाउनु पर्ने अवस्था छ, त्यही भएर हो।
हो, यतातिर खाने चिजहरू छ जस्तो लाग्छ कि छैन पो होइन।
यता अगाडि छ
त्यहाँनिर गएर अलिक अब मासतिर त खासै त्यही उन्दोङ त्यही गरौँ। गाइजहरू हाम्रो भलाकुसारी सुन्नुभयो होला। हामी त फेरि यस्तै खाने र घुम्ने डुल्ने भन्दा उपरान्त कुरा गर्नु जान्दिनँ होइन।
उद्देश्य हाम्रो घुम्ने डुल्ने नै हो।
त्यही हो।
सबभन्दा चाहिँ घुम्नु चाहिँ पर्छ है।
यो पछि
जो धेरै घुम्छ, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ होइन?
धेरै बाँच्छ भन्ने एउटा नेपाली उखान छ, त्यही भएर चाहिँ हामी हाँस्ने घुम्ने
त्यही त अनि
उखान होइन, त्यो वैज्ञानिकदेखि लिएर हरेक मान्छेले रिसर्चदेखि लिएर हरेकले पत्ता लागेको कुरो हो कि।
हो, व्यावहारिक पनि हो, व्यावहारिक पनि हो।
व्यावहारिक पनि हो।
मोबाइल तल झरेर फेरि खोज्नुको लोभ हुन्छ, यसो गर्दा तल झ।
अझ तपाईँको अझ मिलेसम्म त परिवार हुनेहरू परिवारसँग, साथीभाइ हुनेहरू साथीभाइसँग चाहिँ एक राउन्ड चाहिँ महिनामा नभए पनि महिना 4 महिनामा चाहिँ ट्रिप हान्नुपर्छ, घुम्नुपर्छ भन्छ भन्नु चाहिँ।
हजुर हो, हामी बस बिसाउनीमा आइपुगेछौँ यहाँ। हाम्रो बस यहाँबाट चढ्छौँ
गाडी आयो है साथीहरू।
गाइस। हजुर
चित्त बुझ्ने गरी खानुलाई।
हो, जाउँ है त। यो खिच्दै खिच्दै।